आज चाहिँ मैले डिनर बनाएँ। Hi guys, welcome to a day in my life. हजुरलाई मेरो यो सर्ट एन्ड स्विट अनि किचन भ्लगमा स्वागत छ।
आज लङ टाइम पछि डिनर बनाउँछु भनेर गएको त पुरा तरकारी ओइलेर पुरा उध्वस्त भएको रहेछ। अनि म चाहिँ एकछिन हाँसेँ कि
अनि मैले चाहिँ काउलीलाई साइडमा राखेर अनि सिमी केलाउँदैछु। मर्निङमा यति धेरै हतार हुन्छ कि पुरा त्यो तरकारीहरू केलाएर पकाउने फुर्सद नै हुँदैन क्या। अनि मैले चाहिँ छिटो छिटो गरेर आलु फ्राई गर्दैछु अनि त्यसपछि चाहिँ सिमी हाल्छु अनि सोयाबिन चाहिँ मैले फ्राई गरेर निकालेको थिएँ।
फ्राई गरिसकेपछि चाहिँ मसालाको पालो आउँछ। म हाल्छु फर्स्टमा बेसार, त्यसपछि यसलाई एकछिन चलाइदिन्छु। तरकारीहरू पनि मैले पकाउँदा सबै खसी खसी भ्याइन्छ।
के गर्नु यस्तै छ। अनि त्यसपछि चाहिँ मैले जिरा मसला हालेँ, त्यसपछि फेरि नुन हाल्छु, त्यसपछि फेरि यसलाई एकछिन चलाइदिन्छु।
हेर्नुहोस्
हजुरहरू कसरी तरकारी पकाउनुहुन्छ त्यो मलाई थाहा भएन होइन, तर मैले तरकारी पकाउने स्टाइल नै यस्तै हो कि होइन। अनि टमाटर हालेँ, टमाटर हालिसकेपछि चाहिँ अनि मैले त्यहाँ तातो पानी उमालेर राखेको थिएँ। अनि म चाहिँ तरकारीमा जहिले तातो पानी हाल्छु कि, अनि थोरै हालेर यसलाई ढाकिदिएँ।
त्यसपछि फ्यु मिनट्स पछि हेर्छु त मेरो तरकारी पाकेर रातो रातो भइसकेको रहेछ। अनि म एकदम धेरै एक्साइटेड पनि भइरहेको थिएँ तरकारी पाक्यो भनेर। अनि हजुरहरू खाना झिक्दा फेरि चढाउनुहुन्छ कि नै? अनि म चाहिँ जहिले पनि खानाहरू चढाउँछु कि
यो चाहिँ मलाई मेरो मामुले सिकाउनु भएको कि खाना चढाउनु पर्छ भनेर।
अनि उहाँलाई चाहिँ काममा जान हतार भइसकेको थियो। अनि मैले तातो तातो खानाहरू झिकिदिएँ।
होइन, बिहान बेलुका खाना बनाउने मान्छेहरूलाई कति धेरै गाह्रो हुन्छ होला है, के हाल्ने कसो गर्ने भनेर। सायद म कहिले कसो बनाउने भएर पनि होला मलाई त्यस्तो भएको, तर हुन्छ नि त एउटा बनाउने मान्छेलाई कति धेरै गाह्रो हुन्छ होला कि।
अनि म चाहिँ बेड मिलाउँछु। मैले बिहान बेड नमिलाइकन गएर फ्रेस भएर मात्रै खाना बनाएको थिएँ नि त। सो अहिले चाहिँ आएर म बेड मिलाउँदैछु। अनि मलाई चाहिँ यस्तो मजाले पट्टाइपुट्टु गरेर राख्यो भने अनि काममा जाँदा पनि गएर आउँदा पनि सुत्न क्या मजा फिल हुन्छ क्या।
अनि मैले चाहिँ बेड चिटिक्क पारिवरी गरेर अनि मेकअपको लागि रेडी हुँदै थिएँ। अनि मेकअपमा चाहिँ म फर्स्टमा लगाउँछु मामाअर्थको टोनर।
टोनर
लगाएर चाहिँ म एकछिन मसाज गर्छु। यस्तो हतार भएको बेला यो टोनर नसकेर मलाई यति धेरै झ्याउ भइरहेको थियो नि। त्यसपछि म लगाउँछु एक्सक्यामको मोइस्चराइजर। मोइस्चराइजर लगाएर चाहिँ म पुरा मसाज गरिरहेको थिएँ।
के
त्यसपछि लगाउँछु म क्र्यापको सनस्क्रिन। यो चाहिँ मेरो फेभरेट फेभरेट सनस्क्रिन हो, मलाई एकदम धेरै मनपर्छ। यो चाहिँ घामबाट एकदम धेरै बचाउँछ कि। त्यसपछि म लगाउँछु बिबी क्रिम स्नेलको।
यो
स्नेलको बिबी क्रिम चाहिँ मलाई एकदम धेरै राम्रो लाग्छ कि, किनकि यो डिफ्रेन्ट टाइपको साइनिङ देखाउँछ यसले। यो लगाउन थालेको नि यो 2 वर्ष जति भइसक्यो कि, अनि सो मैले यसलाई छोडेको पनि छैन। जति एक्सपेन्सिभ क्रिम आए पनि मैले छोड्दिनँ कि यो लगाउन चाहिँ।
अनि फ्यु मिनट्स पछि चाहिँ म खान्छु खाना। यो चाहिँ मैले बनाएको दाल भात तरकारी अनि गाजर। सिम्पल छ, यस्तै सिम्पल खानाहरू हाम्रो फ्यामिलीले एकदम धेरै मन पराउँछ। सो मलाई पनि एकदम धेरै मनपर्छ। अनि सो मैले चाहिँ खाएँ, एकदम धेरै मिठो थियो। मैले मिठो मान्दै खाएर रुम गएँ कपडा चेन्ज गर्नको लागि।
अनि म चाहिँ काममा जानको लागि रेडी हुँदैछु। अनि म चाहिँ लगाउँछु मेरो फेभरेट लिप कार्ड।
अनि
म चाहिँ निस्किएँ काममा जानको लागि।
होइन, यो काठमाडौँमा के साह्रो गर्मी बढेको, मलाई यति धेरै गर्मी भइरहेको थियो नि। जति गर्मी भए पनि यो स्कार्फ बेर्न चाहिँ म छोड्दिनँ र क्यामेरा अन गर्न चाहिँ छोड्दिनँ म।
अनि म गाडी चढ्ने साथै चाहिँ कस्तो जाम परिरहेको थियो कि, यति धेरै रिस उठेको थियो नि। अबेरा भइरहेको बेला जाम पऱ्यो भने कस्तो हुन्छ हजुरहरू सोच्नुहोस् त।
फाइनली फ्यु मिनट्स पछि चाहिँ म मेरो काममा पुगेँ। जाने साथै मैले चाहिँ यो कोरियनवाला हेयर स्टाइल बनाएँ। मलाई चाहिँ आज यो बनाउन मन लागिरहेको थियो कि मैले चाहिँ बनाएँ।
सो
अनि उहाँ चाहिँ हो कोरियन गर्ल। अनि सो आजको लागि यस्तै नै हो mini vlog. Bye bye guys.